कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नका लागि हामीलाई सभापतिको आवश्यकता पर्ने भएको हुनाले सभापतिको आसन ग्रहण गरिदिनु हुन म नेपाल कम्प्युटर सेन्टरका प्रमुख शम्भु राईलाई अनुरोध गर्दछु। र यस कार्यक्रम जो हामी गर्दैछौँ, यो ज्ञानज्योति इङ्ग्लिस स्कुलमा गर्दैछौँ। अघि शम्भु सरले भने जस्तो गुरु पनि हुनुहुन्छ देवी सर। उहाँ यस स्कुलको प्रिन्सिपल र संस्थापकको हिसाबले उहाँलाई हामीले आज विशेष प्रमुख अतिथिको रूपमा हामी उहाँलाई निमन्त्रणा गरेका छौँ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग सिबी कलेजबाट सरहरू आउनुभएको छ। सिबी कलेजको प्रतिनिधित्व गर्ने सिबी कलेजका टिचर, सिबी कलेजका कोअर्डिनेटर खेमराज बाँसकोटालाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ ज्ञानज्योति इङ्ग्लिस स्कुलका कोअर्डिनेटर जयेन्द्र भट्टराई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सिबी कलेजका साइन्स कोअर्डिनेटर खलेन्द्र घिमिरे हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सिबी कलेजका कम्प्युटर टिचर रोशन कार्की हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
हामी सम्मान गर्छौँ भने हामीले के भन्ने? नमस्कार भन्ने। नमस्कार भन्दा खुट्टालाई के गर्ने? यसरी ठ्याक्क नजोडे पनि पारापारा राख्ने खुट्टालाई, जिउलाई 90 डिग्री कोणमा राख्ने, अनि दुई हात जोड्ने, छातीका छेउमा यो दुईटा छातीको यो छ नि दुईपट्टिको करङको बिचमा ठ्याक्कै यहाँ मुटुको छेउमा यसरी राख्ने, राखेर टाउको निहुर्याएर नमस्ते गर्ने। यसरी कसरी गर्ने? टाउको निहुर्याएर नमस्ते गर्ने। जब कम्प्युटरमा हुन्छु, कम्प्युटर चट्ट खोल्दै हो, संसार त्यसमा छ। तपाईँहरूको सफलता पनि त्यसैमा छ, तपाईँहरूको असफलता पनि त्यसैमा छ, तपाईँहरूको राम्रा कुरा पनि त्यसैमा छ, नराम्रा कुरा पनि त्यसैमा छ कम्प्युटरमा। मैले भन्न खोजेको कुरा के भने जहिले पनि हामीले राम्रा कुराहरू लिने हो, खराब कुरालाई छोडिदिने हो, होइन? खराब कुरालाई छोडिदिने हो, राम्रा कुरालाई लिने हो। प्रविधिको बारेमा अहिले यहाँ सरले भन्दै हुनुहुन्थ्यो, कम्प्युटर इन्जिनियर आउँदै हुनुहुन्छ, उहाँले तपाईँहरूलाई होइन कम्प्युटरको बारेमा धेरै कुराहरू अथवा प्रविधिको बारेमा धेरै कुराको जानकारी दिँदै हुनुहुन्छ।
कार्यक्रमका सभापति महोदय, विशेष प्रमुख अतिथि, अतिथि गणहरू र प्यारा भाइ बहिनीहरू, आज यस नेपाल कम्प्युटर सेन्टरले हाम्रो विद्यालयमा यो हाम्रो अहिले यो पहिलो प्रोग्राम पनि हो आज गरेको यसमा, र सबै यहाँ विभिन्न प्राकृतिक अप्ठ्यारोको साथमा पनि यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फ र हाम्रो विद्यालयको तर्फबाट, साथै यो नेपाल कम्प्युटर सेन्टरको तर्फबाट पनि यहाँलाई स्वागत गर्दै र विशेष गरी हाम्रो यस ठाउँमा म हाम्रो शम्भु सरलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँले अथक प्रयासका बीच अहिले यहाँ जुन विद्यार्थीहरू यस कम्प्युटर सेन्टरमा विद्यार्थीहरूको जुन हाम्रो उपस्थिति देख्न पाउँदा अत्यन्त खुसी र उहाँको जुन सफलताप्रति फेरि उहाँलाई पनि धन्यवाद दिँदै र फेरि अब यो कार्यक्रमै छोटो अघि सरले भनिसक्नु भएको हुँदाखेरि फेरि पनि यहाँलाई स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक माधव सर, यस कार्यक्रमका सभापति शम्भु सर, यस कार्यक्रमका प्रमुख अतिथि देवी सुकुमार सर, यस विद्यालयका कोअर्डिनेटर महेन्द्र भट्टराई सर, सिबी स्कुलका science coordinator Khagendra Ghimire sir, CB school तथा कलेजका शिक्षक तथा कम्प्युटर इन्जिनियर रोशन कार्की सर लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। र आज यो शम्भु सरले अत्यन्तै मेहनत गरेर आयोजना गर्न खोजिराख्नु भएको यो समुद्घाटन कार्यक्रम, जुन शम्भु सरको यो इनर्जी कति छ भन्ने कुरा चाहिँ यो कार्यक्रमको बोर्डमा हेर्दै थाहा भइहाल्छ। यहाँ फ्लेक्समा हेर्दै अघि मैले हेरेँ र हामीलाई एक दुईटा कार्यक्रम गर्नका लागि निकै हम्मे हम्मे पर्छ, धेरै साधन स्रोत जुटाउनु पर्छ। तर यी सम्पूर्ण कार्यक्रमहरूलाई स्टार्टिङ मात्रै होइन, सफल तरिकाले इन्डिङ गर्नका लागि उहाँले कति इफोर्ट लगाउनु पर्छ भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि आज यस कार्यक्रमका प्रमुख व्यक्तित्व, आजका कार्यक्रमका सभापति, भाइ बहिनीहरूका यी शिक्षाका यहाँका अघि देवी सरले भनिसक्नुभयो, ढुकढुकी शैक्षिक अभियन्ता शम्भु सरलाई फेरि पनि सिबी कलेजको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज प्रमुख कुरा म यहाँ के भन्न गइरहेको छु भने सिबी कलेजको प्रतिनिधित्व गरेर म यहाँ आज आएको कारणले गर्दा सिबी कलेजले विद्यार्थी भाइ बहिनीहरूलाई भोलि एसईई पास गरिसके पछाडि होइन के गर्न सक्छ त अथवा के सुविधा दिन सक्छ त भन्ने कुराहरू पनि आउँछन्। किनभने यहाँबाट सिबी कलेज नै गइरहँदाखेरि सिबी कलेजमा भोलि हामीले केही चाहिँ एक्स्ट्रा बेनिफिटहरू पायौँ भने त्यहाँनिर आफूले आवश्यक सोचेको भन्दा, आवश्यकता महसुस गरेको भन्दा राम्रो शिक्षा पायौँ भने हामीलाई अझ के हुन्छ त, अझ हामी पनि सन्तुष्टि हुन्छौँ र भाइ बहिनीहरूलाई पनि सन्तुष्टि हुन्छ। त्यो मानेमा यहाँ शम्भु सरले आयोजना गर्नुभएको यी विभिन्न कार्यक्रमहरू जुन यहाँ लेखिराख्नु भएको छ, यो विभिन्न कार्यक्रमहरूमा जो प्रथम हुनुहुन्छ, द्वितीय हुनुहुन्छ र तृतीय हुनुहुन्छ, उहाँहरूलाई भोलि सिबी कलेजमा लाग्ने चाहिँ फी लगायत आदि इत्यादि कुरामा विशेष छुट, त्यसमा पनि यसमा जस्तै मानौँ हरेक यो इभेन्टहरूमा प्रथम हुनेलाई 50%, यो शम्भु सरसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ, प्रथम हुनेलाई 50%, द्वितीय हुनेलाई 35% र तृतीय हुनेलाई 30% हामी डिस्काउन्ट दिन्छौँ। ओके, ठिक छ। यो प्रत्येक इभेन्टमा चाहिँ पार्टिसिपेन्ट भएर यहाँ इभेन्टमा आफूले चाहिँ पोजिसन ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई यो हामीले सल्लाह गरेर यो घोषणा गरिसक्यौँ। र त्यसको अलावा हामीले अब यो समाज सेवा गर्ने क्रममा अघि यहाँ सरले पनि भन्नुभयो, सबै कुराहरू हाम्रो चाहिँ आर्थिक गतिविधिसँग मात्रै जोडिएको हुँदैन। हामी समाजमा चाहिँ के भएका छौँ त, एट्याच भएका छौँ। हामीले सामाजिक कार्यहरू पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँ आर्थिक रूपले अत्यन्तै विपन्न परिवारको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र त्यस्ता भाइ बहिनीहरूलाई सिबी कलेजले सहयोग गर्नुपर्ने आवश्यकता छ भने यहाँ जयेन्द्र सर हुनुहुन्छ, यहाँ शम्भु सर हुनुहुन्छ, यहाँ माधव सर हुनुहुन्छ, यहाँ खगेन्द्र सर हुनुहुन्छ, यहाँ रोशन सर हुनुहुन्छ, उहाँहरूकै अगाडि यहाँ हाम्रो चाहिँ देवी सर हुनुहुन्छ। उहाँहरूकै अगाडि के भन्न चाहन्छु भने त्यस्ता विपन्न विद्यार्थी भाइ बहिनीहरूलाई सिबी कलेजले सहयोग गर्नेछ। सकेसम्म शिक्षाबाट वञ्चित नहुने किसिमको वातावरण बनाएर हामी तपाईँहरूको शैक्षिक गतिविधिलाई अगाडि बढाउँछौँ। योभन्दा हिजो पनि बढाएका थियौँ, सरहरूले भन्नुहुन्छ होला हामीले धेरै किसिमका कामहरू गरेका छौँ। आज सबै म भन्न सक्दिनँ यहाँ, किनभने मैले भने नि हाम्रो मुख्य कार्यक्रम बाँकी छ। मुख्य जुन कम्प्युटरको एउटा चाहिँ प्रेजेन्टेसन सरले गर्नुहुन्छ, त्यो कार्यक्रममा एउटा इन्ट्रान्स इक्जाम गराउनुहुन्छ शम्भु सरले। त्यो इन्ट्रान्स इक्जाममा टप हुनेलाई, टपर है, फर्स्टलाई सिबी कलेजमा जुनसुकै फ्याकल्टी पढे पनि त्यसमा पूर्ण फुल स्कलरसिप गर्ने मैले घोषणा गरेको।
कसरी काम गर्छ कम्प्युटरलाई हामीले बुझ्न सक्नु भने कम्प्युटरलाई हामीले मजाले प्रयोग गर्न सकिन्छ, कम्प्युटरमा हामीले चाहेको कुराहरू गर्न सकिन्छ। त्यो जान्नका लागि हामीले के गर्नु पर्यो, कम्प्युटरले काम कसरी गर्दछ यी कुराहरू जान्न जरुरी हुन्छ। हामीले देखिरहेका छौँ, हामी के गर्छौँ त भन्दाखेरि सबै कुरालाई हामी जटिलबाट सहज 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 बनाउँदै गइरहेका छौँ। धेरै कुराहरू छन्, धेरै इक्जाम्पल्सहरू छन् हामीले हेर्ने हो भने, हो कि होइन? पहिलाका दिन र अहिलेको समयमा हामी हेरौँ त, पहिलाको दिनमा आजदेखि 5 वर्ष, 10 वर्ष, 15, 20 वर्ष अगाडिको समयलाई हेर्ने हो भने त्यति बेला प्रयोग हुने कुनै पनि प्रविधि होस्, चाहे त्यो तपाईँको गाडीकै कुरा गरौँ, हामी टेलिफोनकै कुरा गरौँ, हामीले बोलचाल गर्ने क्रममै कुरा गर्ने हो भने, पत्रचारकै कुरा गर्ने हो भने पनि नियम फरक थियो कि थिएन त? फरक थियो। पहिलेको सिनारियो र अहिलेको सिनारियो मिल्छ? आजभन्दा 5 वर्ष अगाडि कम्प्युटरको प्रयोग, मोबाइलको प्रयोग र आजको समयमा मोबाइलको प्रयोग बराबर छ त? छ? छैन नि है। देखिरहेको छौँ सिबी कलेज, जसको सिबी रेसिडेन्सियल सेकेन्डरी कलेज बुझ्यौँ हामीले केही यहाँबाट के थाहा पायौँ त? हामीले नर्मली कम्प्युटर भन्दाखेरि के बुझ्छौँ? मेरो बोलीमा अलिकति कन्फ्युजबाट हाँसे जस्तो लाग्यो। मेरो यस्तै छ है, बाइल्याङ्ग्वेज नेपाली इङ्ग्लिस बोथ मिक्स भइहाल्छ। And as I'm not from Nepal है, जन्मेदेखि नेपालमा नबसेकोले गर्दाखेरि इन्डिया नेपाल छिरेको भर्खर 3-4 वर्ष मात्रै भएकोले गर्दाखेरि नेपाली पनि सिक्ने क्रममै हो, सिकिरहेको छु थोरै थोरै गरेर। शिक्षाको लागि, पढाइको लागि इन्डियै बसियो, उतै बसेर उतै पढियो, उतै हुर्कियो है। सबै उता गरेकोले गर्दा थोरै चाहिँ कन्फ्युजन हुनसक्छ। मैले बोलेको नबुझ्दाखेरि फट्टे सर के भन्नुभएको मैले बुझिनँ भन्नु।
नमस्ते। यस कार्यक्रमका प्रमुख अतिथि मेरा आदरणीय गुरु देवी सिटौला सर, विशिष्ट अतिथि सरहरू, हाम्रा सिबी कलेजबाट पाल्नुभएका हेम बास्तोला सर, हाम्रो रोशन सर, मेरा आदरणीय गुरु जयेन्द्र सर, मेरा मित्र माधव घिमिरे सर। मैले यस कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पनि भाइ बहिनीहरूलाई आजको कार्यक्रमको बारेमा मैले केही कुरा भनिसकेको छु, त्यसैले योभन्दा मैले बढी भन्न चाहिनँ। अन्त्यमा मैले यस स्कुलका प्रिन्सिपल देवी सिटौला सर, मेरा आदरणीय गुरुलाई विशेष सहयोगको लागि धेरै धेरै धन्यवाद। साथसाथै सिबी कलेजबाट पाल्नुहुने मेरा आदरणीय सरहरू, मित्रहरू, यसै स्कुलका कोअर्डिनेटर सर जयेन्द्र सर लाई धन्यवाद दिँदै र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यस्तो मुसलधारे पानीमा पनि रुच्दै भिज्दै आएर कार्यक्रमलाई अगाडि बढाइदिएकोमा, शोभा बढाइदिएकोमा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम अन्त्य भएको म घोषणा गर्न चाहन्छु।